सम्बन्धी इपिएस परीक्षामा सहभागिताको विषयलाई लिएर ललितपुरको बालकुमारीमा भएको झडपमा परी दुईजनाको मृत्यु। घटनाको छानबिन गर्न गृह मन्त्रालयद्वारा 3 सदस्यीय समिति गठन। कोरिया भाषा परीक्षाको आवेदन फारम भर्नका लागि कसैलाई रोक नलगाउन उच्च अदालत पाटनको अन्तरिम आदेश। मुलुक विकासको गतिमा अघि बढे पनि मध्य पहाडी क्षेत्रको जनसंख्या भने घट्दै, व्यावहारिक शिक्षा रोजगारीको खोजी मुख्य कारण। राष्ट्रिय समन्वय परिषदको पहिलो बैठकको निर्णय शीघ्र कार्यान्वयन गर्न साथै प्रदेशका मुख्यमन्त्रीको आग्रह। तिनै तहको सरकारलाई प्रभावकारी बनाउन राष्ट्रिय सहमति सहितको साझा धारणा बनाउनु पर्ने निष्कर्ष। इजरायलको गाजा स्थित मध्य क्षेत्रमा कारवाही तीव्र पारेपछि लाखौं विस्थापित, मृत्यु हुनेको संख्या 11,000 नाघ्यो। र नेपाल प्रो क्लब T20 क्रिकेटको उपाधिका लागि नेपाल पुलिस क्लब र पर्सा क्लब 11 भिड्ने। आहाराडा पोखरा गोल्ड कप फुटबलको 23औं संस्करण आगामी माघमा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र म पार्वता। समाचार अब विस्तारमा।
कोरियाली भाषा सम्बन्धी इपिएस परीक्षामा सहभागिताको विषयलाई लिएर ललितपुरको बालकुमारीमा प्रदर्शनका क्रममा भएको झडपमा परी दुईजनाको मृत्यु भएको छ। झडपमा परी घाइते भएका दैलेखका 23 वर्षीय सुजन राउत र डोटीका 22 वर्षीय वीरेन्द्र शाहको उपचारको क्रममा मृत्यु भएको केन्द्रीय प्रहरी प्रवक्ता कुबेर कडायतले जानकारी दिनुभयो। कोरिया भाषा परीक्षाको आवेदन दिन नपाएको भन्दै आक्रोशित समूहले आज बिहान बालकुमारी क्षेत्रमा प्रदर्शन गर्दै भौतिक योजना तथा यातायात मन्त्रीको गाडीमा आगजनी गरेका थिए। त्यसपछि प्रदर्शनले उग्र रूप लिएको थियो। प्रदर्शनका क्रममा झडप हुँदा घाइते भएका दुईजना युवाको उपचारको क्रममा मृत्यु भएको हो। झडपमा अन्य केही घाइते छन्। यस्तै दुई दर्जन भन्दा बढीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। यसैबीच सरकारले दुईजना युवाको ज्यान जाने गरी भएको बालकुमारी घटनाको छानबिन गर्न गृह मन्त्रालयले 3 सदस्यीय समिति गठन गरेको छ। उपत्यका प्रहरी कार्यालयका डीआईजी लालमणि आचार्यको नेतृत्वमा ललितपुरका सहायक प्रमुख जिल्ला अधिकारी अमरदीप सुनुवार र राष्ट्रिय अनुसन्धानका उप अनुसन्धान निर्देशक बासु सिग्देल सदस्य रहेको समिति गठन गरिएको छ। मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार घटनाका सम्बन्धमा छानबिन गरी सत्य तथ्य पत्ता लगाउन समितिलाई 7 दिनको कार्यदेश दिएको छ। यसैबीच उच्च अदालत पाटनले कोरिया भाषा परीक्षाको आवेदन फारम भर्नको लागि कसैलाई रोक नलगाउन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको नाममा अन्तरिम आदेश दिएको छ। अदालतले सिप बिल्डिङमा आवेदन दिएकाहरू सबैलाई इपिएस परीक्षामा सामेल गराउन आदेश दिएको हो। भाषा परीक्षामा आवेदन दिन नपाएको भन्दै परेको रिटमा उच्च अदालत पाटनका न्यायाधीश चन्द्रमणि गेवालीको इजलासले सुविधा सन्तुलनको दृष्टिले निवेदनहरूलाई आवेदन फारम भर्नबाट वञ्चित गराउन मनासिब नहुने आदेश गरेको छ। सो मुद्दाको अन्तिम सुनवाई हुँदाको बखत निवेदकको माग सम्बोधन हुने तर अहिले निवेदकहरूलाई अपूरणीय क्षति हुन सक्ने भन्दै अदालतले परीक्षा फारम भर्न दिन आदेश गरेको छ। अदालतको आदेशसँगै उत्पादनमूलक क्षेत्रका लागि आवेदन दिन नपाएका सबैले पाउनेछन्। यसअघि सिप बिल्डिङ क्षेत्रका लागि आवेदन दिएकाहरूले उत्पादनमूलक क्षेत्रको लागि आवेदन दिन नपाउने भनिएको थियो।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
पछिल्लो जनगणना अनुसार नेपालको जनसंख्या 2,91,94,578 छ। यसमा पनि मध्य पहाडी भूभागमा 26 जिल्लाको जनसंख्या 57,78,985 छ। यो अघिल्लो जनगणनाको तुलनामा 1,63,000 1,63,000ले बढी हो, 1,63,000ले कम हो। मुलुक विकासको गतिमा अघि बढिरहेका समय यो क्षेत्रको जनसंख्या भने घट्दै गएको छ। यसरी जनसंख्या घट्नुमा व्यावहारिक शिक्षा, रोजगारीको खोजी मुख्य देखिएको छ। तर यो क्षेत्रबाट भइरहेको जनसंख्याको फेरबदलले भने सरकारको लगानी र प्रतिफलमा एकरूपता ल्याउन नसकेको गुनासो भइरहेका छन्।
कुनै पनि ठाउँको जनसंख्या बढ्नु वा घट्नुमा बसाइसराईलाई प्रमुख कारक मानिन्छ। समयक्रम अनुसार देशभरको समग्र जनसंख्या बढ्दा नेपालको मध्य पहाडका अधिकांश जिल्लामा भने 10 वर्षको अन्तरमा समेत जनसंख्या घट्दै गएको देखिएको छ। राष्ट्रिय जनगणना 2078 अनुसार हाल नेपालमा कायम भएका 26वटा मध्य पहाडी जिल्ला मध्ये 20वटा जिल्लामा जनसंख्या वृद्धि दर घटेको छ। 2068मा 59,42,876 जनसंख्या भएको मध्य पहाडी जिल्लामा 10 वर्षपछि 2078मा गरिएको पछिल्लो जनगणनामा 57,78,985 जनसंख्या कायम भएको छ।
ती जिल्लामा अघिल्लो जनगणनाको तुलनामा 1,68,000 बढीले जनसंख्या घटेको राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क छ। यसरी जनसंख्या घट्दै जाँदा कस्तो प्रभाव पर्छ त? त्रिभुवन विश्वविद्यालय केन्द्रीय समाजशास्त्र विभागका उपप्राध्यापक डाक्टर दिपेश घिमिरे।
त्यसले पार्ने असर भनेको चाहिँ के हुन्छ भने हामीले निश्चित उद्देश्य राखेर ठुलो राज्यले लगानी गरिरहेको हुन्छ, तर त्यो लगानी अनुसारको परिणाम चाहिँ नआउँदाखेरि चाहिँ राज्यले गरिरहेको लगानी एकातिर छ अनि माइग्रेसनको ट्रेन्ड अर्कोतिर हुँदा चाहिँ त्यो बालुवामा पानी जस्तो हुन सक्छ। के कारणले गर्दा मान्छे माइग्रेट भइरहेछन्, जुन कुरा भयो भने मान्छे आफ्नै खाटथलोमा, आफ्नै गाउँमा, आफ्नै बस्तीमा बस्नलाई तयार हुन्छ भन्ने तहमा चाहिँ हामीले नीतिगत रूपमा अझै बहस गर्नुपर्ने, अझै त्यो एक्सप्लोर गर्नुपर्ने ठाउँ यसले छ भन्ने देखाउँछ।
मध्य पहाडी जिल्लाका 26वटा जिल्लामध्ये जाजरकोट, पश्चिम रुकुम, पूर्वी रुकुम, कास्की, सिन्धुली र उदयपुरमा मात्र जनसंख्या बढेको छ। सबैभन्दा धेरै कास्कीमा 1.90% जनसंख्या वृद्धि भएको छ, तर रामेछापमा सबैभन्दा धेरै जनसंख्या घटेको छ, जहाँ अघिल्लो जनगणनाको तुलनामा 32,000 बढीले जनघनत्व घटेको छ। त्यहाँको जनसंख्या वृद्धि दर -1.67% घट्दो क्रममा छ। जनगणनाको तथ्याङ्क अनुसार अछाम, पर्वत, रामेछाप, उदयपुर, भोजपुर, तेह्रथुम, खोटाङ र पाँचथरमा 1% बढीले जनसंख्या वृद्धि दर घट्दा अन्य 13 जिल्लामा 1% भन्दा कमले जनसंख्या वृद्धि दर घटेको छ। पहाडी क्षेत्रबाट क्रमशः तराई र सुगमका जिल्लातर्फ भइरहेको बसाइसराईले जनसंख्या व्यवस्थापनमा समस्या आउन सक्ने तथ्याङ्क कार्यालयका निर्देशक ढुन्डी लामिछाने बताउँछन्।
तराईमा निकै जनसङ्ख्या बढेका मध्ये पनि ग्रामीण क्षेत्रमा पनि केही मात्रामा बढेको छ कि एकदमै बराबर किसिमले तराई जिल्लाभरिका स्थानीय तहहरूमा जनसङ्ख्या वृद्धि भइरहेको छ। यता पहाडी क्षेत्रमा हेऱ्यौँ भने नगरपालिकामा मात्रै जनसङ्ख्या वृद्धि छ र गाउँपालिकामा जनसङ्ख्या खासै वृद्धि छैन। अब त्यसले त्यो एउटा सङ्केत गरिरहेको छ कि जनसङ्ख्या व्यवस्थापन तराईमा भोलि जटिल अवस्था आउन सक्छ। अर्को चाहिँ पहाड र हिमालमा खाली भएको कारणले गर्दा भोलि मान्छेहरू त्यहाँ नभएर हरेक प्रशासनिक दृष्टिकोणदेखि लिएर हरेक कुरामा जटिलता आउन सक्छ। सेवा सुविधाहरू पहाड र हिमालमा विस्तार गर्दै लग्यो तर मान्छे नै छैन उपभोग गर्ने भनेर के अर्थ भयो?
पहाडलाई तराईसम्म र गाउँलाई सहरसम्म जोड्ने उद्देश्यका साथ स्थानीयको सहजताका लागि नेपालमा मध्य पहाडी लोकमार्ग समेत निर्माण थालिएको छ, जसले गाउँ ठाउँमा सडक र यातायात सुविधाको अभावले हुने बसाइसराईलाई कम गर्ने विश्वास छ। तर अहिले गाउँतर्फ विकास जाने क्रम रहे पनि गाउँ भने सहर हुँदै विदेश पस्न थालेको छ। राष्ट्रिय गौरवको रूपमा रहेको पुष्पलाल मध्य पहाडी राजमार्गले नेपालका हिमाल र पहाडदेखि तराईको भूभागलाई सडक मार्गसँग जोड्न महत्वपूर्ण हुने विश्वास गरिएको छ। यही बीचमा केही दिन अघि मात्र लामो समयदेखि नेपालको प्रमुख राजनीतिक शक्ति मध्येको नेकपा एमाले मध्य पहाडी लोकमार्ग यात्रा गर्दै त्यस ठाउँमा भएका समस्या बुझेको दावी गरेको छ। सो पार्टीका उपमहासचिव एवं मन्त्री समेत बनिसकेका प्रदीप ग्यावलीले भने,
एकातिर पूर्वाधारहरूले पहाडलाई धेरै सुगम पनि बनाएको छ, बाटाघाटाहरू पुगेका छन्, बिजुली पुगेको छ, पानी पुगेको छ, 4G सम्मको सुविधाहरू छ, तर फेरि मान्छे पहाडबाट तराईतिर, गाउँबाट सहरतिर र अझ पछिल्लो समय त स्वदेशबाट विदेशतिर। यो समस्या कहाँनिर छ? हाम्रो विकास र रोजगारी जेनेरेसनमा, हाम्रो विकास र उत्पादन वृद्धिमा, हाम्रो विकास र बसाइसराईको ट्रेन्डमा कहाँनिर ग्याप छ? यो हामी जनताकै मुखबाट उहाँहरूको पर्सेप्सनको आधारमा हामी बुझ्न र यसलाई कसरी बदल्न सकिन्छ एउटा त्यो हामीले लिन खोजेका थियौँ।
नेपालको मध्य पहाडसहित अधिकांश भागमा रोजगारीको अभाव हुँदा वैदेशिक रोजगारबाट धेरै कमाउन सकिने आशामा यहाँका जनशक्ति विदेश पलायन भइरहेका छन्। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार पछिल्लो जनगणनामा 5 लाख बस्न योग्य घरमा मानिसहरूले बसोबास छाडेका छन्। युवा उमेरका व्यक्तिहरू शिक्षा र रोजगारीका लागि विदेश जाँदा नेपालमा प्रजनन दरमा समेत कमी आएको र जनसंख्या घटेको सरकारी अधिकारीहरूको दावी छ। तथ्याङ्क कार्यालयका निर्देशक लामिछानेले भने,
नेपालमा 5 लाख घरहरू खाली छन्। ती घरहरू भनेको सबै बस्ने योग्य घरहरू हुन्। ती बस्ने योग्य घरहरू नै छोडेर जाने पनि अहिले चाहिँ बसाइसराई माइग्रेसन गर्ने कुराहरू पनि छन्। युवा र युवती लगायतका मानिसहरू चाहिँ स्वदेश र विदेशमा जाने प्रजनन दरमा चाहिँ परिवर्तन आयो। अहिले प्रजनन दर हेर्नुभयो भने लगभग केही वर्ष अगाडिको 2019 को डेटा अनुसार 2 मा छ अहिले, होइन? 2 भनेको चाहिँ अलिक तल नै हो, 2.1 हुनुपर्छ सामान्यता। जनगणनाको रिजल्टमा गयो भने चाहिँ त्यसले के देखाउँछ भने यही क्रममा प्रजनन दरलाई घट्न दिने हो भने माथि उठ्ने अवस्था छैन।
विकासको निरन्तर प्रयासका बावजुद मुलुकमा गरिबी दर, न्यून आर्थिक वृद्धि दर, उच्च आर्थिक असमानता र बढ्दो बेरोजगारी दर कायमै छ। भनिन्छ बसाइसराईले विकास ल्याउँछ, तर नेपालको यो क्षेत्रलाई हेर्ने हो भने हुँदै गरेका विकास र पूर्वाधारको उपयोग गर्ने लाभान्वितहरूको संख्या भने सोचे अनुरूप छैन। नेपालको मध्य पहाडलाई केन्द्रित गरी विभिन्न रूपान्तरणकारी परियोजनाहरू पनि ल्याइएका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, अरुण जलविद्युत आयोजना, बुढी गण्डकी, पश्चिम सेती, तमोर जलाशय जस्ता हाइड्रोपावर परियोजनाहरूले पूर्णता पाउने हो भने नेपालको मध्य पहाडको आर्थिक उन्नतिमा योगदान सहित परिवर्तन गर्न र कायम भएको जनसंख्यालाई बढावा दिन तथा वैदेशिक रोजगारीलाई कम गर्न केही हदसम्म टेवा पुग्नेमा शंका छैन। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सात प्रदेशका मुख्यमन्त्रीहरूको भेलाले तिनै तहको सरकारलाई प्रभावकारी बनाउन राष्ट्रिय सहमति सहितको साझा धारणा बनाउनु पर्ने निष्कर्ष निकालेको छ। बागमती प्रदेशको हेटौँडामा सम्पन्न अन्तर प्रदेश मुख्यमन्त्रीहरूको भेलाले यस्तो निष्कर्ष निकालेको हो। मुख्यमन्त्रीहरूले गत असार 16 गते पोखरामा बसेको राष्ट्रिय समन्वय परिषदको पहिलो बैठकका निर्णय शीघ्र कार्यान्वयन गर्न समेत आग्रह गरेका छन्। पूर्ववत निर्णय शीघ्र कार्यान्वयनका लागि साझा पत्र तयार गरी प्रधानमन्त्री पुष्पकमल दाहाल समक्ष पेश गर्ने निर्णय गरेको बैठकपछि आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएको हो। गत असार 16 गते पोखरामा बसेको परिषदको पहिलो बैठकबाट नेपालको संविधानको कार्यान्वयन, प्रभावकारिता र संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण तथा नागरिकमा प्रवाह हुने सेवा एवं विकासमा शीघ्रता ल्याउने लगायत निर्णय गरेको थियो। यस्तै भेलाले गत असार 15 गते पोखरामै बसेको अन्तर प्रदेश मुख्यमन्त्री बैठकले पारित गरी प्रधानमन्त्री समक्ष पेश गरिएको 17 बुँदे साझा पत्र कार्यान्वयनको अवस्था पनि कमजोर रहेको भन्दै शीघ्र कार्यान्वयनका लागि पुनः अनुरोध गर्ने भनेको छ। बैठकले प्रदेश तथा स्थानीय तहमा जाने समानीकरण अनुदानको रकम वृद्धि गर्न आवश्यक कानूनी व्यवस्था मिलाउन अनुरोध गर्ने मध्य प्रदेश सरकारले प्रधानमन्त्री समक्ष गत कार्तिक 23 गते प्रस्तुत गरेको ध्यानाकर्षण पत्र र मध्य प्रदेश सभाले पारित गरेको संकल्प प्रस्ताव बमोजिमका माग पूरा गर्ने ऐक्यबद्धता सहित अनुरोध गर्ने लगायत निर्णय गरेको छ। बैठकमा मुख्यमन्त्रीहरू सुदूरपश्चिमका कमल बहादुर शाह, कर्णालीका राजकुमार शर्मा, लुम्बिनीका दिल्ली बहादुर चौधरी, गण्डकीका सुरेन्द्र राज पाण्डे, बागमतीका शालिग्राम जमकटेल, मधेसका सरोज कुमार यादव र कोशी प्रदेशका केदार कार्की सहभागी थिए।
एकीकृत समाजवादीले संघीय लोकतान्त्रिक गणतन्त्रमाथि विभिन्न कोणबाट हमला भइरहेको निष्कर्ष निकालेको छ। ललितपुरको ग्वारको स्थित एक पार्टी प्यालेसमा गत मंगलबारदेखि लगातार 3 दिन चलेको बैठकले व्यवस्थामाथिको प्रहारको प्रतिवाद गर्न सबै अग्रगमनकारी राजनैतिक शक्तिहरूलाई आह्वान गरेको छ। बैठकको निर्णय सुनाउँदै प्रवक्ता जगन्नाथ खतिवड़ाले भन्नुभयो,
संघीय लोकतान्त्रिक गणतन्त्रमाथि आज विभिन्न कोणबाट हमला भइरहेको अवस्थाप्रति सचेत रहँदै यो बैठक सबै खाले पुनरुत्थानवादी विचार र क्रियाकलापको राजनीतिक तथा वैचारिक रूपमा प्रतिवाद गर्नु आवश्यक रहेको निष्कर्ष निकाल्दै यसका लागि सबै अग्रगमनकारी राजनीतिक शक्तिहरूबीच घनीभूत संवाद र सहकार्यको आवश्यकता रहेको ठहर गर्दछ।
2081 साल जेठ 3 देखि 7 गतेसम्म हुने पार्टीको 10औं महाधिवेशनको सन्दर्भमा बनाउने विधानबारे परामर्श गर्ने बैठकमा विषयमा बैठक केन्द्रित भएको उहाँले बताउनुभयो। बैठकमा केन्द्रीय कमिटिका सदस्यहरूले राखेका धारणालाई व्यवस्थित मस्यौदाका रूपमा आगामी माघ 14 र 15 गते बस्ने केन्द्रीय परिषदको बैठकमा मस्यौदा विधानका रूपमा प्रस्तुत गर्ने खतिवड़ाले बताउनुभयो। साथै राजनैतिक प्रतिवेदनहरू पनि प्रस्तुत गरिने बताइएको छ। त्यसपछि अर्को वर्ष हुने महाधिवेशनको अन्तिम तयारी सुरु गर्ने पार्टीले जनाएको छ।
संघीय संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले दूध किसानहरूको बक्यौता रकम तत्काल भुक्तानी गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले दूध किसानहरूको बक्यौता रकम तत्काल भुक्तानी गर्न कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकले कृषि क्षेत्रमा लगानी बढाउन सरकारलाई सचेत गराएको छ। हाल बजेटको 3% मात्रै कृषि क्षेत्रमा लगानी भइरहेको भन्दै समितिले आगामी आर्थिक वर्षदेखि राज्यले यस क्षेत्रमा कम्तीमा 5% बजेट विनियोजन गर्न माग गरेको छ। कृषि क्षेत्र मुलुकको सबैभन्दा बढी प्रतिफल दिने क्षेत्र भएकाले यस क्षेत्रमा लगानी बढाउने कुरामा सरकारले कुनै कसर बाँकी राख्न नहुने समिति सभापति आर्जु राणाले बताउनुभयो। त्यस्तै समितिको बैठकमा सांसदहरूले कृषि क्षेत्रको उत्थानमा सरकार गम्भीर नभएको भन्दै प्रश्न उठाएका छन्। किसानहरूको पलायनलाई रोक्नका लागि समेत सरकारको ध्यानाकर्षण गराइएको छ।
नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी विरुद्धको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश सुषमा लता माथेमाको एकल इजलासले आज कारण देखाउ आदेश जारी गरेको हो। गभर्नर अधिकारीको शैक्षिक योग्यता नपुगेकाले नियुक्ति बदरको माग गर्दै सर्वोच्चमा रिट निवेदन दायर भएको थियो। अधिवक्ताहरू दीपक राज जोशी, प्रताप सिंह ठकुराठी, दामोदर तिमसिना र चुनावनी भण्डारीले गभर्नर अधिकारीको शैक्षिक योग्यता स्नातक मात्र रहेको भन्दै नियुक्ति बदरको मागसहित हिजो रिट दर्ता गराउनु भएको थियो। रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेतलाई विपक्षी बनाइएको छ। नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 20 मा गभर्नरका लागि न्यूनतम स्नातकोत्तर शैक्षिक योग्यता तोकिए पनि गभर्नर अधिकारीको योग्यता नपुग्ने दावी रिटमा गरिएको छ।
सर्वोच्च अदालतले जनयुद्ध दिवसमा बिदा दिने सरकारको निर्णय बदर गरेको छ। सर्वोच्चले फागुन 1 गते जनयुद्ध दिवसका रूपमा राष्ट्रिय पर्व मनाउने र सार्वजनिक बिदा दिने सरकारको निर्णय बदर गरेको हो। न्यायाधीश आनन्द मोहन भट्टराई र महेश शर्मा पौडेलको संयुक्त इजलासले फागुन 1लाई जनयुद्ध दिवस मानेर सार्वजनिक बिदा दिने सरकारको निर्णय उत्प्रेषण आदेशद्वारा बदर गरेको हो। तत्कालीन नेकपा माओवादीले थालेको सशस्त्र युद्ध सुरु भएको दिन 2052 साल फागुन 1 गतेको सम्झनामा सरकारले गत वर्षदेखि सार्वजनिक बिदा दिने निर्णय गरेको थियो।
नेपाली पत्रकारिताको संगठित इतिहासलाई पुनर्लेखन गर्न माग गरिएको छ। स्वर्गीय सत्यनारायण बहादुर श्रेष्ठको 108औं जन्मजयन्तीका अवसरमा पत्रकारिताको संगठित इतिहासलाई पुनर्लेखन गर्न माग गरिएको हो। सोही क्रममा नेवा पत्रकार राष्ट्रिय दबोले सत्यनारायण बहादुर श्रेष्ठ प्रेस स्वतन्त्रता सेनानी पुरस्कार गोर्खापत्रका वरिष्ठ पत्रकार लक्की चौधरीलाई प्रदान गरेको छ। प्रेस काउन्सिलका अध्यक्ष बालकृष्ण बस्नेतले स्वर्गीय श्रेष्ठको 108औं जन्मजयन्तीको अवसरमा आज आयोजित समारोहमा पत्रकार चौधरीलाई 25,000 रुपियाँसहित प्रमाणपत्र प्रदान गर्नुभएको हो। कान्तिपुर डायरीमा अब पुनः ब्रेकको।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। प्रधानमन्त्री पुष्पकमल दाहालले भयावह अवस्थामा रहेको अर्थतन्त्रलाई एक वर्षमा सुधारोन्मुख गतिमा लगेको दावी गर्नुभएको छ। दोलखाको चरीकोटमा दोलखा महोत्सवको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले अर्थतन्त्रमा उल्लेख्य सुधार भएको दावी गर्नुभयो। दाहालले प्रधानमन्त्री भएको एक वर्षमा देश डुबेको भाष्यलाई अर्थतन्त्र सुधार गरेर चिर्न सफल भएको दावी गर्नुभयो। 3 महिना पनि नपुग्ने वैदेशिक मुद्रा सञ्चितको अवस्थाबाट देशलाई अहिले 14 महिना पुग्ने विदेशी मुद्रा सञ्चित भएको उहाँको भनाइ थियो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले उद्योगी पलायन गराउने गरी विद्युत धमाधम काटिएको भन्दै विद्युत महसुलका लागि न्यायिक आयोग बनाएर तत्काल समाधान गर्न आग्रह गर्नुभयो। यसैबीच दोलखाको चरीकोट स्थित भीमेश्वर रंगशालामा आज वृहत दोलखा महोत्सव सुरु भएको छ। जिल्लाको पर्यटन क्षेत्र, कला संस्कृति, जलस्रोत तथा कृषि क्षेत्रमा आर्थिक विकास र पर्यटन प्रवर्धन गर्ने उद्देश्यले महोत्सवको आयोजना गरिएको आयोजक वाणिज्य संघ दोलखाले जनाएको छ।
सरकारले नेपाल चीन व्यापार तथा भुक्तानी सम्झौता 1981लाई पुनरावलोकन तथा परिमार्जन गर्न कार्यदल गठन गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले सो सम्झौतालाई पुनरावलोकन तथा परिमार्जन गर्न नेपालको तर्फबाट उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिवको संयोजकत्वमा संयुक्त प्राविधिक कार्यदल गठन गरेको हो। सोही क्रममा काठमाडौँ तराई मधेस द्रुत मार्ग सड़क आयोजनाको सड़क खण्ड निर्माणको लागि संलग्न शर्तहरूको पालना गर्ने गरी मकवानपुर र बाराको राष्ट्रिय वनको 40.19 हेक्टर जग्गा प्रयोग गर्ने तथा 4345वटा रुख कटान गर्न स्वीकृति दिने निर्णय गरेको सरकारकी प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो।
हिउँदे बाली गहुँ लगाउने बेला सुरु भए पनि मध्य प्रदेशका जिल्लाहरूमा कृषि सामग्री कम्पनीको युरिया मलको मौजात सकिँदै गएको छ। कृषि सामग्री कम्पनीले आपूर्तिकर्ता मार्फत खरिद गरेको 3वटा कन्साइनमेन्टको युरिया मल भारतको कोलकाता र विशाखापट्टनम बन्दरगाहमा आए पनि नेपाल आउन अझै 1 देखि 1.5 साता लाग्ने कृषि सामग्री कम्पनी प्रादेशिक कार्यालय वीरगञ्जका प्रमुख दुर्गा प्रसाद पाण्डेले बताउनुभयो। सोही सिंगापुर कम्पनीले 30,000 मेट्रिक टन युरिया मल मध्ये 23,000 मेट्रिक टन र आदित्य बिरला कम्पनीले 30,000 मेट्रिक टन युरिया मध्ये 14,000 मेट्रिक टन कोलकाता बन्दरगाहमा ल्याइसकेको छ। विशाखापट्टनम बन्दरगाहमा आइपुगेको 30,000 मेट्रिक टन युरिया मल आउन झनै बढी समय लाग्ने प्रादेशिक कार्यालयको भनाइ छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाको मेन राज्यका शीर्ष निर्वाचन अधिकारीले डोनाल्ड ट्रम्प अर्को वर्ष राष्ट्रपतिको लागि उम्मेद्वार हुन नसक्ने निर्णय गरेका छन्। संवैधानिक विद्रोहको धारालाई उद्धृत गर्दै उनीहरूले ट्रम्पको सन् 2021मा दंगा निम्ताउने कार्य गरेकाले उम्मेद्वारका लागि योग्य नरहने निर्णय गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। ट्रम्पले यसअघि नै मेन राज्यको निर्णय विरुद्ध अदालतमा अपील गर्ने बताइसक्नु भएको छ। मेनले निर्णय गरेको केही घण्टामा नै सबैभन्दा धेरै जनसंख्या रहेको अमेरिकाको क्यालिफोर्नियाले पनि ट्रम्प रिपब्लिकनको प्राथमिकतामा रहने जनाएको छ। मिशिगन र मिनेसोटा लगायत अन्य राज्यका अदालतले पनि हालसालै ट्रम्पलाई उम्मेद्वारको रूपमा प्रतिस्पर्धा गर्न खुला रहेको बताएका थिए।
इजरायली सेनाले गाजामा आक्रमण तीव्र पारेपछि लाखौं विस्थापित भएका छन्। इजरायली सेनाले प्यालेस्टाइनका शरणार्थी शिविरमा आक्रमण तीव्र बनाउँदा मध्य गाजाका विभिन्न क्षेत्रबाट 1,50,000को संख्यामा प्यालेस्टाइनी विस्थापित भएको संयुक्त राष्ट्रसंघले जनाएको छ। इजरायलको सेनाले बुइरेज र नजिकैको नुसेरात र मागाजी शिविरहरूलाई लक्षित गर्दै भूमिगत आक्रमण तीव्र बनाएको छ। इजरायली बमबारीका कारण हिजो पनि गाजामा धेरैले ज्यान गुमाएका थिए। गाजामा जारी द्वन्द्वका कारण त्यहाँको कुल जनसंख्याको 1% मारिएका छन्। युद्ध सुरु हुनु अघि 21 लाखको बसोबास रहेको गाजामा 21,300ले ज्यान गुमाएका छन्। यसैबीच इजिप्टले युद्ध विरामका लागि 3 चरणको प्रस्ताव अघि सारेको पुष्टि गरेको छ। सोही विषयलाई लिएर हमासको प्रतिनिधि मण्डल कायरो पुगेको बताइएको छ। गत अक्टोबरबाट इजरायलले हमास विरुद्ध आक्रमण तीव्र बनाएको छ।
अब खेल प्रसङ्ग। नेपाल पुलिस क्लब र पर्सा club 11 Nepal pro club T20 cricket च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेका छन्। वीरगञ्ज स्थित नारायणी क्रिकेट मैदानमा पुलिसले भारतको वन्डर्स क्लब नोइडालाई 4 विकेटले हरायो। 113 रनको लक्ष्य पछाएको नोइडाले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 108 रन मात्र बनाउन सफल भयो। उसका लागि वंश बेदीले सर्वाधिक 43 रन जोडे। पुलिसका सागर ढकालले 3, राशिद खानले 2 तथा ललित राजवंशी र शेर मल्लले 1-1 विकेट लिए। त्यसअघि नोइडाले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङको निम्तो पाएको पुलिसले निर्धारित ओभरमा 7 विकेट गुमाउँदै 112 रन बनाएको थियो। पुलिसको जितमा अर्जुन साउदले 42 रनको योगदान गरे। पुलिसका अलिप गुप्ताले 2 विकेट लिए। यसअघि आजै भएको खेलको पहिलो सेमी फाइनलमा पर्साले नेपाल आर्मी क्लबलाई 31 रनले पराजित गर्यो। 100 रनको लक्ष्य पछ्याएको आर्मी 16 ओभर 2 बलमा 68 रन जोड्दै अलआउट भयो। आर्मीका कुशल मल्लले 19 रन जोड्नु बाहेक अन्य खेलाडीले दोहोरो अङ्क बनाउन सकेनन्। पर्साका सन्दीप लामिछानेले 3 तथा अनिल शाह, पवन सर्राफ र सांसद मन्सुरीले 2-2 विकेट लिए। त्यसअघि आर्मीले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङको निम्तो पाएको पर्साले 19 ओभर 4 बलमा अलआउट हुँदै 99 रन बनाएको थियो। पर्साका लागि सांसद मन्सुरीले 17 रन जोडे। आर्मीका सोमपाल कामीले 4 विकेट लिए। प्रतियोगिताको उपाधिका लागि भोलि पर्सा र पुलिस बीच प्रतिस्पर्धा हुनेछ। तेस्रो स्थानका लागि भोलि नै आर्मी र नोएडा भिड्नेछन्।
आहा रारा पोखरा गोल्ड कप फुटबलको 23औं संस्करण आगामी माघमा हुने भएको छ। सहारा क्लब पोखराको आयोजनामा हुने प्रतियोगिता माघ 9 देखि 20 गतेसम्म सञ्चालन हुनेछ। अखिल नेपाल फुटबल संघबाट समय तालिका प्राप्त भएपछि प्रतियोगिताको तयारी सुरु गरिएको सहारा क्लबका महासचिव रामजी प्रसाद अधिकारीले जानकारी दिनुभयो। प्रतियोगितामा विदेशी टिमहरू, ए डिभिजनका क्लबहरू, मोफसलका टिम तथा आयोजक सहारा क्लबले सहभागिता जनाउनेछन्। प्रतियोगिता अन्तर्गतका खेलहरू पोखरा रंगशाला स्थित फुटबल मैदानमा सञ्चालन हुनेछ। गत संस्करणको उपाधि काठमाडौँको संकटा क्लबले जितेको थियो।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। अहिलेलाई असीम र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।